उहाँले चाहिँ गरिदिनु भएछ, साह्रै चित्त दुख्यो क्या मलाई। अब उहाँको म चाहिँ चिन्दिनँ है, तर धेरै साथीभाइले तपाईँ किन त्यस्तो टेन्सन लिएको, त्यस्तो हुँदै गर्छ भने कि, तर पनि उहाँले ठिक छ, उहाँले कोले हो मलाई थाहा छैन, अलिअलि के के भन्नुभएको रहेछ, केही छैन, किन म कुनै पार्टीमा लाग्ने पनि होइन, कुनै पार्टीमा जाने पनि होइन।
हजुर, होइन,
तपाईँलाई के लाग्यो दुःख नमान्नु, मैले गल्ती गरेँ तपाईँको लागि म क्षमा माग्दिउँ होला, वा जसले भन्यो नि।
हामी टोल दुईटा टोल विकास समिति नगर प्रमुखले नगरवासीको हैसियतले हेर्ने हो, मैले वडा अध्यक्षको हैसियतले वडावासीको हैसियतले हेर्ने हो। हामी त अब तपाईँको कुरा मात्रै सुन्नु कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ। एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर।
ए ल, हाम्रो पोखरेली टिम पोखराबाट घुम्न आउनुभएको रहेछ र उहाँले यसरी पानी पनि डोनेसन गर्दै हुनुहुन्छ। यहाँ दाताहरू पनि यहाँ हुनुहुन्छ, दोकान अगाडि नै छौँ हामी। दर्शक महानुभावहरू, अहिले कुन्दन श्रेष्ठ दाई आदरणीय हाम्रो स्वतन्त्र नागरिक समाजको सल्लाहकार पनि हुनुहुन्छ। नारायण पद सुरुवातदेखि नै उहाँ निरन्तर श्रमदानमा सहयोग पनि गरिराख्नु भएको छ। कुन्दन दाई नमस्कार, स्वागत छ तपाईँलाई, शुभ बिहानी।
नमस्ते नमस्ते। एकदम
हजुर दाजु, अब आजको श्रमदान कस्तो भइरहेछ? आजको यहीबाट कुराको सुरुवात गरौँ न।
होइन, आजको श्रमदान त एकदमै राम्रो छ। हिजो चाहिँ अलिकति पानीले गर्दाखेरि हामीलाई टेन्सन थियो होइन, पानी आइदियो र, तर पानी आउँदा पनि हामीलाई चाहिँ के हो भने एउटा अब श्रमदानमा लागेको मान्छे त्यो डर भर कर त केही छैन क्या, अब लाग्यो लाग्यो, त्यति अलिअलि तलमाथि त भयो होला, तर हिजो त्यति गयो भने हिजो चाहिँ राम्रै भयो क्या, सबै पखालियो देखियो, काम सजिलो भयो, राम्रै छ।
हजुर हजुर हजुर,
म आज झन् मान्छे बढी आइरहेछ केटा, टिएल एउटा ठिक छ, राम्रै छ भन्नु पऱ्यो।
हो, विभिन्न टिएलओबाट आउनु भएको रहेछ आज त। हजुर हजुर। दाइ, एउटा प्रसङ्ग हिजो तपाईँ मसँगै कुरा गर्नुभएको थियो, अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन। तपाईँले एउटा विषय बोलेको विषयमा अलिकति बढी नेगेटिभ खालको कमेन्टहरू आयो होइन। खासमा तपाईँको इन्टेन्सन के थियो? तपाईँले विवेकलाई वडाध्यक्षज्यूको सबै कुरा राम्रो भन्नु खोज्नु भएको त थिएन होला।
त्यही त मेरो, म त्यही कारण मलाई बोल्नु मन लाग्दैन क्या। मेरो चाहिँ म भित्र हिजोदेखि नै बोलेको हुन्छु, बनाएको होइन, कुनै थेपथ्याक होइन, कुनै के होइन।
हजुर, जे हो त्यो प्रश्न भनिदिनु। हजुर,
अब केटाहरूले अलिअलि त त्यो जोसमा आइहाल्छ, तर सही त हाम्रो यो बनाउनैमा सही छ नि, त्यो त मैले ठिकै भनेको छु।
हो,
तर त्यति सानो कुरा आएर त्यसै नभन्नु पनि लाग्यो नलाग्यो, जब म मेरो जिन्दगी त्यत्रो 33 वर्ष अगाडिको कुरा म कहानी भयो, यत्रो गरेर म यत्रो यहाँ आयो भने एउटा सानो कुराले गर्दा त्यस्तो गल्ती हुन्छ त।
हजुर,
उहाँले ठिक छ, उहाँले कोले हो मलाई थाहा छैन, अलिअलि के के भन्नुभएको रहेछ, केही छैन, किन म कुनै पार्टीमा लाग्ने पनि होइन, कुनै पार्टीमा जाने पनि होइन।
हजुर, होइन,
मैले जुन होइन म भन्दै हामीले एउटा श्रम दिन्छौँ हामीले यहाँ त श्रम भन्ने पनि के हो भनेर अब उहाँले अब कोही कस्तो हुनुहुन्छ को हुनुहुन्छ चिन्दिनँ, चिनेकै होला, मलाई पनि चिन्छ, उहाँ के होला, श्रम भनेको के हो उहाँले बुझ्नु भएको छ कि छैन, फेरि यसमा पनि रिसाउनु होला होइन।
पार्टीमा लागेको भए त यसरी खुलेर तपाईँ आउनु नै हुन्थ्यो। हजुर हजुर हजुर,
अब हामी त एउटा उसले त हामी लगभग हामी अब हाम्रो कम्प्लिटली हामी यतातिर गइसक्यौँ क्या। हामी यस्तो रहेछ है, श्रम बिना केही हुँदैन, धरान जस्तो ठाउँ, नेपाल जस्तो ठाउँमा श्रम बिना केही हुँदैन। अब एक दुईवटा कुरा अब यो 10 नम्बरमा उहाँको अध्यक्ष हो, केटाहरू जोस चल्छ, तर को भनेको त जोस चल्यो भन्दै अब के उहीँ भनेर अब फेरि यतै लाग्नुपर्छ उतै लाग्नुपर्छ छैन, हामी चाहिँ कामसँग मतलब हो क्या, काम कसरी
होइन, तपाईँले भन्नु खोज्नु भएको चाहिँ अलिकति उसको एरियामा आएर काम गर्दाखेरि उसलाई थाहा भएन भन्ने जुन उसको कुरा थियो भन्ने कुरोमा चाहिँ तपाईँले भन्नुभयो हो।
यसो अब त्यो त मात्रै अरू केही होइन क्या, अरू केही होइन। मैले भनेको छु त पछि अन्तिममा गएर यो त दसकै वडा दसकै मेयर नै सापले नै कन्ट्रोल गर्ने हो होइन। यो बनिँदाखेरि उहाँले गरे पनि उहाँले गरे पनि लास्टमा त मेयरले नै दिने त मेयरकै पैसा हो, हाम्रै नगरपालिकाको हो, नगरपालिका बनिने हो होइन। अलिकति त्यो लागेर हो मैले चाहिँ त्यो एउटा सानो कुरो टच्छ भन्दा उहाँलाई लाग्यो, त्यो त्यत्रो लाग्नुपर्छ भन्ने छैन। जब यहाँ हामी हातैले काम गर्दैछौँ भने, म आफै जिउै आएर काम गर्दैछु भने होइन, अनि त्यस्तो शब्दमा चाहिँ म अब यो त्यही भएर मलाई राजनीति भन्ने मलाई मन पर्दैन, किनभने यो लिनु चाहिँ छैन।
तपाईँलाई राजनीतिसँग लिनु दिनु छैन नि त।
त्यही त अब मान्छेलाई यति भन्दा चाहिँ यस्तो भन्ने भयो, तपाईँ यस्तो अरे म उस्तो अरे भन्ने भनेको आयो कि अलिअलि मलाई चित्त पनि दुख्यो है।
हजुर,
म दिनभरि जो ब्यास पनि भयो, तर फेरि धेरैले याद हुने गर्छ भन्नु थाल्यो। फेरि म काममै गएको थिएँ क्या हिजो, हाम्रो एउटा काम
यदि तपाईँको मनभित्र त्यस्तो भएको भए त होइन तपाईँ आउनु नै हुन्थेन होला नि।
आउने नै हुने थिएन नि, अनि
तर के भने नेगेटिभ कमेन्टले दाइ मनमा चाहिँ कता कता पिर पर्छ नि है, चित्त दुख्छ।
होइन। अब दुखी त्यस्तो उहाँले भन्दाखेरि अब त्यो कस्तो तरिकाले भने क्या, अलिक त्यो राजनीति होइन नि त।
हजुर।
हामी त एक किसिम त अब यो हातको जिउसम्म खोलेर अब के चाहिँ खोल्नु बाँकी छ र, लागिसक्यौँ त होइन। उहाँले गरेको सबै कुरा सही छ भनिसक्यौँ त। अब हामीलाई घुमाउनु चाहिँ आउँदैन परे छैन अब, तर हामीलाई कुरा घुमाउन आउँदैन।
परीक्षा दिइराख्नु पर्दैन अब तपाईँले।
अब म पछि गएर दुई चार दिनपछि अर्कोमा चेन्ज गर्ने भयो होइन, कहीँ उठ्छु भन्यो भने होइन।
होइन।
तर अब जसले पनि तपाईँ उही मान्छे उहीँ भए पनि अब के कुटु मार्छु भन्ने त हाल्नु त भएन नि त। किन एकै ठाउँ बस्नुपर्छ, एकै ठाउँ साथीभाइ हो, उहाँले धरानकै मान्छे हो, उहाँलाई त बिस्तारो के भन्छ कसरी हुन्छ होइन, साथीभाइ नै हो नि त। भोलि उहाँको मन पनि चेन्ज, कतिजनाको मन चेन्ज भइसक्यो त होइन र।
हजुर हजुर। हो।
सानो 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 कुरालाई ठुलो उब्जाएर गरेर गर्नु हुँदैन नि त। जस्तो अहिले उहाँ तल के अरे हाम्रो बानियाटारमा त्यो उहाँ के हो हाम्रो के नाम उहाँको, बानियाटारमा बान डाँडामा उहाँले अब हाल्नु जानु पऱ्यो उहाँ केमा, सन्तोष उजुरी हाल्नु त्यो।
ए बानडाँडाको ए सन्तोषको कुरा उजुरी हाल्नु भएको छ।
अब त्यो चाहिँ फेरि सन्तोष पनि राम्रै छ है, मजाले हामी बोल्छौँ, सबै कुरा गर्छौँ, तर उहाँले त्यो उजुरी हालिदिनु आउनु पर्ने, किन व्यक्तिगत लडाइँ भएर उजुरी हाल्नु जानु?
त्यो त गाउँको समस्या थियो, गाउँमै मिलाउनु पर्थ्यो।
गाउँको समस्या हो, गाउँको समस्या फेरि व्यक्तिगत इबी होइन नि त्यो त।
हो हो
उसको घरमा गएर घर भत्काइदिएको भए, घरभित्र भइदिएको भए हुन्थ्यो, तर त्यही बाटो हो। अब कुलो खनेर जाँदाखेरि यो बाटो यताबाट जान्छ यताबाट जान्छ भनेर त एउटा उ न हो, कसैको त घर खन्नु गएको होइन नि त।
एकदम
त्योभन्दा अरूलाई नहोस्, तर पनि म के भन्छु भने त्यसो गर्नु नहुने थियो। एउटा ठाउँ एकै ठाउँ बस्नुपर्छ, भोलि गएर फेरि उहाँसँग बोल्नुपर्छ होइन।
हो त। उहाँ त राजनीति गर्ने मान्छे रहेछ, भोट माग्दै जानु पर्ला भोलि फेरि।
भोट उहाँहरू राजनीति चेन्ज भएर भोट त
फेरि के छिमेक छिमेकको कुरा हो फेरि।
होइन, ल हामी त राजनीति छैन, तर म त राजनीति गर्नु, उहाँ त राजनीति गर्नु पर्ने, भोलि त फेरि उही चाहिन्छ।
मैले उहाँलाई भनेको त्यही त।
अब उसरी त्यो नै त्यसरी वार्डमा के अरे थानामै जानु नहुने थियो मेरो। अब भेट्यो भने उहाँसँग समय के भन्छ
समन्वय समन्वय।
समन्वय गर्छु, उहाँलाई त्यसो गर्नु हुँदैन।
हजुर।
सबै साथी भयो ठिक छ, उहाँ कुनैमा पार्टीमा होला, उठ्ला, जित्ला हारौला, तर काहीँ न काहीँ त उठ्नुपर्ने, भोलि उहाँ त कहीँ त त्यहाँ छिमेक चाहियो नि त।
चाहिन्छ।
त्यस्तो गर्नु चाहिँ नहुने। त्यस्तो त मैले त्यस्तो त त्यहाँ यसरी भन्दै यहाँ त हाम्रो केही भएको होइन नि त। उहाँले चाहिँ गरिदिनु भएछ, साह्रै चित्त दुख्यो क्या मलाई। अब उहाँको म चाहिँ चिन्दिनँ है, तर धेरै साथीभाइले तपाईँ किन त्यस्तो टेन्सन दिएको, त्यस्तो हुँदै गर्छ भने कि, तर पनि मलाई अब विशुद्ध मान्छे हो नि त। अब यहाँ आएर मैले यहाँ ढुङ्गा बोक्नु बालो बोक्नु बोल्नु छ र पनि सबैलाई छोडेर बल गरेर काम लागिरहेको छु म। अलिकति देखो, तर अब काम तर पनि
यसलाई मेरो पनि दाजु अब त्यो मन होइन, मन के भन्छ अमिलो नबनाउनुहोस् होइन, झन् उत्साहले होइन। ती साथीहरूले मैले त्यसरी सोचे पनि, त्यस्तो कमेन्ट गरे पनि म त निरन्तर आफ्नो बाटोमा हिँड्ने हो भनेर आउनु पर्यो। दाइले परीक्षा दिइराख्नु पर्दैन दाइ।
होइन होइन मैले होइन म होइन, तर पनि अलिकति चित्त चाहिँ कस्तो हुँदो रहेछ, अब मैले केही मनमा केही छ भन्ने गरेको अब लाग्छ, तर पनि त्यस्तो क्लियर भएर आउँदा मान्छेलाई चित्त दुख्दो रहेछ। तर उहाँले किन नबुझ्नु भएको भनेर क्या, त्यो कमेन्टमा हेरेर जानुहोस् पछाडि त मैले के भनेको छु, राम्रै भनेको छु होइन, त्यसमा छैन, अरू ठाउँ पनि मैले दिएको छु।
हजुर हो, राम्रै छ,
उहाँले नबुझ्दाखेरि मलाई पनि अलिक पिर पऱ्यो कि एकजना साथी रिसाउँदा दुःख लाग्दो रहेछ क्या मलाई, कस्तो साह्रो भनेको छ क्या त्यहाँ।
दुःख लाग्छ। हो,
अब मैले चिने अरे के गरेँ, अब के चाहिँ गर्नु त मैले, कहाँ कहाँ भोलि म कहाँ उठ्छु, म न मेयरमा न वडा त छैन छैन, म त भनिरहेको छु मैले गर्दाखेरि कोही साथीभाइले अघि नपर्नु।
तपाईँको स्वार्थ छैन दाइ।
अब यो कतिलाई पनि हुन्छ नि त, फेरि यो आएर यसलाई लडाइँ म अघि बढ्छु, यसले यसो गर्छ भन्ने मेरो छैन, स्वार्थ छैन है।
हस्,
तिमीहरू जति लड लड म तिमीहरूलाई सघाउँछु, मलाई लिएर जाऊ तिमीहरू कहीँ पनि। कहीँ जाँदाखेरि म धरान त धरान बसेको मान्छे हो नि त, धरानले त लगभग लगभग 80%ले मलाई चिन्छ नि त, यो मान्छे यस्तो भनेर।
हो एकदम
मैले के भयो त, मैले लाँदा तिमीहरूलाई म सघाउनु, तर मान्छे सही छ भने मात्रै जान्छु भनेको क्या। फेरि विषय त जान्न नि, फेरि त्यो फटागुन्डा सब चोर फटा छ भने त्यसमा जानु भएन, फेरि आफ्नो इज्जत हुन्छ।
हो, एकदम।
तर हिँड गर भन्ने मान्छेलाई फेरि तपाईँहरूले चाहिँ के साह्रो साह्रो अहिलेसम्ममा त्यो एउटा खुकुरी बोक्दा एउटाले के भनेको थियो, अनि एउटा चाहिँ के को यो आसमा हिँडिरहेछ भनेको थियो। एउटा यो चाहिँ धेरै राम्रो लामो खालको डायलग के भन्छ त्यसलाई, कमेन्ट चाहिँ राम्रो गरिदिनु भयो।
कमेन्ट
तै पनि म चित्त दुःख छैन, दुखेको छैन, तपाईँलाई राम्रै भन्छु।
आउन छोड्नुहुन्न होइन?
आउनु त के छोड्छु अब, यो त अनि व्यक्तिगत हो र, उहाँको एकजनाको मान्छे हो र, यो संसारको आज हेर्नु त यहाँ मैले काम गर्नुपर्छ भन्ने छैन।
हजुर।
म आएर उभिँदा पनि साथीभाइ खुसी भइरहेछ, काम गर भन्ने भन्दैन मलाई।
हो
म आउँदा म ढुक्क लाएर यो ड्रेस लगाएर यस्तो लाएर हिँड्नुपर्छ नि त, खुल्ला हो नि त यो त होइन।
यहाँदेखि क्लियर के हुनु, सानो सानो कुरा गर्दैमा त्यो ठिक छ, तपाईँलाई के लाग्यो दुःख नमान्नु, मैले गल्ती गरेँ तपाईँको लागि म क्षमा माग्दिउँला, वा जसले भन्यो नि उहाँलाई के गर्नुपर्ने, कसरी उहाँलाई क्लियर गर्नुपर्ने होइन, म गरिदिउँला,
ओके बेटी। अब क्लियर योभन्दा अब के भन्नु केही छैन त, होइन?
अरू केही छैन है।
छैन, एकदमै व्यवहारले बोली भन्दा पनि व्यवहारले देखाइराख्नु भएको छ होइन?
र होइन, मैले भनिसकेँ त, अब म कहीँ पनि त यो क्रममा जानु तयार छु र कसैको लागि गर्नु तयार छु।
अब
अब मान्छे चाहिँ सही हुनु पऱ्यो, सही मान्छेको पछाडि म लाग्छु।
एकदमै
तर म कुनै पार्टीमा उठ्ने यसमा एउटा कुनै पनि पदमा मेरो चाहिँदैन है स्वतन्त्र, तर कुनै पनि काम छ त्यसमा म अगाडि बढ्छु। यहाँ अगाडि बढेको बिहानै आइसक्यो मेरो आफ्नो काम छोडेर। तर त्यो उहाँको डाइलगले चाहिँ अब यसलाई डाइलग भनौँ के भनौँ, कमेन्ट भनौँ, कुन आधारमा कमेन्ट गर्नुभयो, के गरेर गर्नुभयो, तर त्यति साह्रो कमेन्टमा गर्दै स्वतन्त्र नागरिक समाजलाई धक्का चाहिँ पर्दैन लाग्छ, पर्छ त?
कमेन्ट कहिले कहिले काहीँ आलोचनाहरूबाट पनि पाठ सिकिन्छ होइन त?
तर पनि त्यही त आलोचना गरेर चाहिँ मलाई चाहिँ अब यस्तो एक 100मा 100% लागेको आलोचना गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो त, अरू केही छैन।
हस्, धन्यवाद दाजु।
ल नमस्ते।
दर्शकहरू, हाम्रो वडाध्यक्ष 11को।
जाहेरीमा अब कति सम्मत छ कति सम्मत छैन भन्ने कुरो त उहाँको लागि चाहिँ नियम सम्मत होला, तर हामीले त्यहाँनिर उहाँलाई नराम्रो गरौँला नराम्रो भनौँला भनेर पुगेका चाहिँ होइनौँ। त्यहाँको जुन समस्या छ समस्यालाई समाधान गर्ने विभिन्न एङ्गलबाट चाहिँ गरेर जानुपर्छ भन्ने गरेका छ।
तर उहाँको मान मर्दन भयो र उहाँलाई तपाईँ मेयरज्यू र वडाध्यक्षज्यूको अगाडि नै चाहिँ आक्रमण भयो भन्ने तरिकाले उहाँको किटानी जाहेरीमा उल्लेख छ।
अब आक्रमण त कसरी गरे के गरे भन्ने कुरोमा हामीले अराएको हुँदैनौँ। हामी त्यो गाउँमा पनि त्यो टोलमा पनि हामीले हाम्रो को टोली हो को ग्रुप हो हामीलाई मतलब भएन। हामी टोल दुईटा टोल विकास समिति नगर प्रमुखले नगरवासीको हैसियतले हेर्ने हो, मैले वडा अध्यक्षको हैसियतले वडावासीको हैसियतले हेर्ने हो। हामीलाई कुनैलाई चाहिँ काखामा कुनैलाई पाखामा राखेर हिँडे पनि होइनौँ, सबैको कुरा बराबर शून्य गरी हिँडे हौँ। र जहाँ समस्या छ त्यो समस्यालाई उहाँहरू दुईजनाको मात्रै तर्फबाट समाधान हुनु नसक्दाखेरि हामी गएको पनि हौँ र त्यो समाधान गर्ने वातावरण बनेको पनि छ। पछाडि उहाँले आफै पनि स्वीकार्नु भएको छ, ठिक छ तपाईँले यति बनाइदिनु भने म तपाईँहरूप्रति म कहिले पनि के अरे भनौँ फोन पनि गर्दिनँ, तपाईँहरूसँग म चाहिँ हो म माफी चाहन्छु, सर्वजन माफी चाहन्छु उहाँले भनेर हिँड्नु भएको छ। अब पछाडि उहाँले त्यो गर्नुहुन्छ मेयरको पक्षमै मेरो विपक्षमै चाहिँ उहाँले हामी दुवैजना विपक्षमा सायद चाहिँ त्यो कसले के गर्यो भनेर हामी सबैको गोठालो बस्नु छ। हामी यतातिर गफ गरिरहेको छौँ, उता उनीहरू चाहिँ छलफल गरिरहेको छन्। त्यतिखेर पर मैले देखेको छुइनँ, भरे म त भिजुअल हेरेर हेरिरहेको छु, त्यो त हामीले देख्दै नदेखेको कुरा। अनि मैले चाहिँ कसले गरे भने चाहिँ त्यसलाई मैले भने यो चाहिँ जनप्रतिनिधि सहितको चाहिँ के अरे उपस्थितिमा छलफल गर्दाखेरि यस्तो काम कुनै पनि हैसियतले गर्नु हुँदैन भनेर मैले भनेको छु। र गरेको छ भने यो चाहिँ गलत छ, तपाईँले यो गलतलाई स्वीकार्नुपर्छ मैले चाहिँ भनेको छु। त्यो उनीहरूमै निर्भर हुन्छ है।
अब अध्यक्ष हो, जाहेरी परिसक्यो, अब यो घटनालाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ त? त्यहाँ गाउँमा पनि मिलाउनु पर्यो होला, तल्लो गाउँ माथिल्लो गाउँ बिचमा चाहिँ होइन, अब फाटो छ, तपाईँकै जिम्मेवारी पनि हो त्यहाँ।
एउटै वडाको दुईटा टोल।
होइन, मैले त जिम्मेवारी निर्वाह गर्नु भरपुर कोसिस गरे हो।
हजुर।
सन्तोषजी आफ्नै घमण्डपनले पनि उहाँले त्यसलाई नस्वीकार्य हो। यो कुरो त यथार्थ तितो छ। म आज बिहानै पुगेको छु त्यो गाउँमा, त्यो टोलमा चाहिँ त्यहाँ दुई चारजना दिदीबहिनीहरू त्यहाँको चाहिँ स्थानीयसँग गफ पनि गरिरहेको छु, छलफल पनि गरिरहेको छु।
ए हजुर,
त्यतिखेर पनि उहाँलाई चाहिँ सही ढङ्ग सही ट्र्याकमा हामीले यो विवाद राख्नुपर्ने उहाँले भन्नुभएको छ। हामी विवाद गर्ने पक्षमा छैनौँ। हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ। तर हाम्रो सन्तोषीले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा हो।
त्यो चाहिँ सन्तोषीकै गाउँमा। ए
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि।
हो
अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो त्यो, के छ?
गल्ती एक नम्बर कुरा छैन, माथिबाट के अरे प्रदेश सरकारले बजेट लगाइदिनु भएको छ 20 लाख रुपियाँ। 20 लाख बजेटमा अब प्रदेशको बजेट भनेको त्यो बिलोमा आउने ठेक्कापट्टा हो। त्यो कति काम गर्ने हुन्छ भन्दाखेरि 200 कति मिटर फन्ड गरिरहेको छ। त्यसले गर्दै लाँदाखेरि तल पुगेन, नपुगेपछि त्यहाँको स्थानीयले आफै पनि जनश्रमदानद्वारा काम गर्नुपर्छ भनेर कम्मर कसेर बस्नु भएको।
पुगेन।
तर काम गर्दै त्यसको ठ्याक्कै निकासामा चाहिँ समस्या हो। निकासा उहाँले अहिले हिजो जस्तै मेयर ज्यूले चाहिँ के अरे सँग कुरा गरेको जस्तो हो भने त्यो समस्या हुँदैन थियो। तर त्यस विपरीत चाहिँ कहाँ ठ्याक्कै नै माथि ठ्याक्कै होमपाइप बिछ्याएको त तपाईँले देख्नु भएको छ। त्यो होमपाइप बिछ्याइमा चाहिँ तल्लोपट्टिको गाउँलेहरूको चाहिँ गुनासो चाहिँ मसँग चाहिँ त्यसरी आएको। अब त्यो गुनासो आइसकेपछि मैले त्यसैको विरुद्धमा नै छलफलको लागि बसेर सहजीकरण गरौँ अनि त्यसलाई चाहिँ मार्ग प्रशस्त गरेर जाउँ न भनेर मैले परिपत्र गरेँ हो। अब आइदिनु भएन। कानुन त अब उहाँले जाहेरी दिन्छ, उहाँको मान मर्यादा माथि हनन भयो भन्ने कुरा गर्नुहुन्छ भने त त्यो त उहाँको आफ्नो ठाउँ हो नि त। त्यो त आफूलाई चित्त नबुझेको कुरा खोज्ने, बोल्ने, निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ अम्ल ठाडो पार्दैनौँ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने हामी कहाँ कुन ठाउँमा छौँ, मैले के कति ठिक गरेँ, मैले गरेको कुरो ठिक हो होइन कि म अरूले गरेको ठिक हो भन्ने चाहिँ भन्नुभन्दा पनि आफू पनि पछाडि फर्केर एकचोटि फर्केर हेरेर त्यसै के गर्दा उचित हुन्छ त्यो गर्नु राम्रो होला मलाई लाग्छ।
अब प्रहरीमा हिजो उहाँ पुग्नु भएको छ, जाहेरी दिइराख्नु भएको छ, के छ अब तपाईँले त्यताको पाटोलाई चाहिँ के गर्दै हुनुहुन्छ सामान्य?
मैले होइन अघि नै भनेको छु, तल्लो पाटोलाई मैले तल्लो साथीहरूलाई मैले पहिलेदेखि भनेको छु, तपाईँहरू पनि धेरै छलफल गर्दाखेरि पर व्यक्ति नबोल्नु होला, प्रतिनिधिमूलक जसले बोल्दाखेरि सबैको न्याय हुने गरी बोल्न सक्छ र सबैलाई चाहिँ के अरे समेटेर बोल्न सक्छ, उसलाई बोलिदिने। माथिल्लो टोलीबाट पनि त्यही गरेर चाहिँ एउटा साझा सहमतिमा काम गरेर जानुपर्छ, विवाद गर्नु हुँदैन है भनेर मैले भनेर बोलाउँदाखेरि नआइसकेपछि माथिल्लोपट्टिको भन्न नगरवासी वडावासीहरूको पनि टोलवासीहरूको पनि त्यस्तो नेगेटिभ चाहिँ मैले सुनिनँ आज बिहान।
हजुर।
सबैले बरु त्यो दिनको कुरा चाहिँ उहाँप्रति नै उहाँ एकलौटी आफ्नै तरिकाले मात्रै बोल्नु हुँदो रहेछ। हामीलाई चाहिँ नि जहाँ पनि मुस्ने, जहाँ पनि बोलाउने, अनि हिजो पनि बोलाएको थियो, हामी त अब तपाईँको कुरा मात्रै सुन्नु कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ, एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर। अनि ती आमैले, एकजना आमैले भन्दै हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने, उप के अरे वडाध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो।
ए
व्यङ्ग्य नजाने के रहेछ त भनेर बुझ्दाखेरि उहाँहरूको कुरा चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडाध्यक्ष आउनु भएको कुरोमा हामी सहमत छौँ, यो काममा हामी जसरी पनि काम हुनुपर्छ भन्नेमा हामी सहमत छौँ।
हजुर।
हामी यो चाहिँ झिना मसिना चाहिँ यो एकअर्कामा चाहिँ आफ्नो कुरा मात्रै ल्याँडा ढिपी गरेर जाने पक्षमा चाहिँ हामी छैनौँ भन्ने कुरो गरेपछि त्यो झगडा हुने द्वन्द्व हुने व्यक्ति एकजना व्यक्ति बाहेक अरूसँग त्यो देखिँदैन।
हुन त अस्ति त्यो मेयर साहबले अन्तिममा जुन कुरा भनिदिनु भएको थियो नि होइन, तल पानडाँडा विश्वचोकवासी चाहिँ तपाईँहरू श्रमदानमा निस्किने हो भने यो निकास छ, ड्रेनको निकास छ, तलै पुऱ्याउने भन्दाखेरि कुरो कस्तो मिलिसकेको थियो।
हजुर, मिलिसकेको थियो, मिलिमिसकेको तर त्यही कुरा गर्दा अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप चाहिँ चिरेर विद्रोह गर्नुभएको हो।
हो,
त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिया जस्तो भयो, बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनुभयो।
अब त्यो यो लिनुभयो, त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा भरिसक्यो त्यता त्यो नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
हो, अगुवा। हस्, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकेन्द्र फागो, वडा नम्बर 11 को वडा अध्यक्षज्यू। ल दर्शकहरू, उहाँहरू पोखराबाट आउनुभएको रहेछ र यहाँ श्रमदानको लागि उहाँहरूले पानी डोनेसन गर्ने भनेर यहाँ पानी खरिदको लागि यता यहाँ आउनुभयो। सत्यजीले लिएर यहाँ दोकानबाटै पानी खरिद गर्ने। ल, हाम्रो पोखरेली टिम पोखराबाट घुम्न आउनुभएको रहेछ र उहाँले यसरी पानी पनि डोनेसन गर्दै हुनुहुन्छ। यहाँ दाताहरू पनि यहाँ हुनुहुन्छ, दोकान अगाडि नै छौँ हामी। ल दाजु, उहाँहरूको अब वाचन गरिदिनु पर्यो।
हजुर, यहाँ पोखराबाट आउनु भएको छ, पश्चिम स्याङ्जाबाट, स्याङ्जा वालिङबाट आउनुभएको छ।
हजुर
भविराज गुरुङ र तनबहादुर गुरुङ, उहाँहरूले हामीलाई 10 कार्टुन पानी सहयोग गर्नुभएको छ।
हजुर
त्यसै गरी धरान सोरोबत बिबिक्यूबाट हामीले 20 कार्टुन, धनबहादुर गुरुङले 20 कार्टुन पानी हामीले सहयोग गरिसक्नु भएको छ। त्यसै गरी मिना शेर्पा हुन्छ धरान 15बाट, उहाँले 6 कार्टुन पानी सहयोग गर्नुभएको छ। यहाँहरूलाई सम्पूर्ण हाम्रो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आज हामीले श्रम गरिरहेका छौँ, यस्तो घाम लागिरहेको छ, त्यसमा पानीको जस्तो पुण्य काम दिएर पानीको जस्तो पुण्य अर्थमा तपाईँहरूले सहयोग गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। यता हाम्रो सरहरू, हजुर
सबैभन्दा हाम्रो श्रमदानमा सहभागिता भयो ल, भन्दैछु ल, धन्यवाद तपाईँहरूलाई।
सरहरू स्याङ्जाबाट, वालिङबाट।
हजुर, स्याङ्जा वालिङबाट।
ओहो, यता धरान चाहिँ कसरी आइपुग्नु भएको थियो तपाईँहरू?
धरान चाहिँ अब यो के अरे मेयर, अहिलेको मेयर जुन हर्क साम्पाङज्यू हुनुहुन्छ, अहिले चाहिँ अब धरानले चाहिँ अब एउटा धरान चाहिँ एकदमै चाहिँ भाग्यमानी चाहिँ भन्नुपर्छ, मैले भन्नुपर्दाखेरि एउटा भूमिपुत्र नै पाउनु भएको तपाईँहरूले।
हजुर। आहा।
यो चाहिँ श्रमबाट नै अब त्यत्रो पार्क चाहिँ निर्माण, श्रम संस्कृति पार्क निर्माण गर्नुभयो। यो चाहिँ मैले धेरै पहिला सुरुवात गर्दादेखि नै अब के अरे युट्युब मार्फत मैले हेरिरहेको हो।
हजुर।
त्यतिखेरदेखि नै अब यो के अरे सरकारी बजेट बिना नै अब त्यत्रो चाहिँ पार्क निर्माण गरिराख्दाखेरि होइन त्यो सम्भव हुँदो रहेछ। अब हेरिराख्दाखेरि म पनि चाहिँ अब कहिले जाउँ कहिले जाउँ जस्तो चाहिँ अब पहिल्यैदेखि अब 2-3 वर्ष अगाडिदेखि नै चाहिँ अब लागेको हो। र अहिले चाहिँ समयले चाहिँ मलाई चाहिँ अब यहाँसम्म चाहिँ आउने चाहिँ अवसर जुर्यो होइन, अत्यन्तै चाहिँ खुसी लाग्यो।
ओहो,
त्यो पार्कमा चाहिँ अब बिहान पार्क चाहिँ बिहान उठेर म चाहिँ 7 बजे उठेर चाहिँ आएर हिजो 8 बजे राति आइपुग्यो होइन।
त्यहाँ पार्क पुग्नुभयो तपाईँ? हजुर। हजुर।
अनि एउटा रत्न पार्क भन्ने चाहिँ ठाउँमा चाहिँ एउटा होटल रहेछ, त्यसमा चाहिँ बसियो। अनि बिहान उठेर नुहाइ धुवाइ गरेर रत्नचोक चाहिँ बसेर अनि चाहिँ बिहान उठेर के अरे त्यो श्रम संस्कृति पार्क चाहिँ अब पुग्यौँ।
रत्नचोक होला कि? रत्नचोक, हजुर। हजुर।
अत्यन्तै खुसी लाग्यो। अब यस्तो चिजहरू चाहिँ अब सरकारी बजेट बिना नै चाहिँ अब श्रम अथवा चाहिँ सहयोगले, स्थानीयको सहयोगले चाहिँ अब यत्रो पार्क चाहिँ निर्माण गर्न सक्नु भनेको यो चाहिँ धेरै ठुलो कुरा हो होइन। एकदमै खुसी लाग्यो।
हजुर।
अब धेरै चाहिँ अब सहयोग त चाहिँ अब गर्न सकिनँ होइन, थोरै चाहिँ अब यो गर्मीको मौसमले गर्दाखेरि अब 10 कार्टुन चाहिँ पानी हामी दुईजनाले चाहिँ अब सहयोग गरेको छ होइन।
हजुर।
अब कुनै दिन फेरि चाहिँ अलि के अरे शनिबारको दिन पारेर हाम्रो टिम नै चाहिँ यहाँ आएर एक दिनभरि पुरैभरि चाहिँ अब काम गर्ने चाहिँ एउटा चाहिँ अझै चाहिँ एउटा सपना चाहिँ छ।
एकदमै खुसी लाग्यो तपाईँहरू। अनि यता श्रमदान पनि हेर्नुभयो होला यहाँ चोकमा
हजुर हजुर, अब हेऱ्यो।
हेऱ्यो।
अब एकछिन चाहिँ खाना खाएर चाहिँ आउनु पऱ्यो। अनि चाहिँ 2-4 घन्टा भए पनि यसो चाहिँ धुपमा चाहिँ श्रमदान गर्ने चाहिँ हाम्रो चाहिँ योजना हो।
श्रमदान गर्ने? ओहो। हजुर, तपाईँको नाम?
मेरो भविराज गुरुङ।
भगिराज गुरुङ। यता सरको नाम चाहिँ?
मेरो तनबहादुर गुरुङ।
हजुर, तपाईँको पनि के छ, कस्तो रह्यो त यात्रा धरानको?
म दुईजनै एउटै मन भएर आएको वहीँबाट उतैबाट एकदम।
हजुर।
अब उहाँ त्यो श्रम पार्क चाहिँ जसरी पनि जानुपर्छ, हेर्न जानुपर्छ भनेर हामी चाहिँ दुईजनै निस्केको छ।
हजुर। राम्रो रहेछ पार्क।
एकदम खुसी लाग्यो
हजुर। ओहो, ल हाम्रो मेयर हर्क साम्पाङजीको कामहरू अभियानहरू हेरि नै राख्नु भएको रहेछ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै
एकदम राम्रो।
हजुर।
एकदमै खुसी लागिरहेछ। बरु चाहिँ अब यो
हजुर।
हामी अलिक टाढै पर्ने,
अलिकति चाहिँ अब के अरे अन्य दलका चाहिँ अब हरूले चाहिँ अब त्यस्तो अवरोधहरू चाहिँ त्यसो नगरिदिए चाहिँ अब राम्रो हुने थियो जस्तो लाग्छ।
खडा गर्न हुन्न,
पक्कै पनि एकदमै सहकार्य गरेर राम्रोसँगले होइन,
सहकार्य गरेर अब विकासको चाहिँ काम गर्दाखेरि चाहिँ अब यो मेलमिलाप भइएन भने अब के अरे कामहरू चाहिँ असफल हुन जान्छ होइन। त्यसै कारणले चाहिँ आफ्नै ठाउँ चाहिँ बनाउने भइसकेपछि त्यस्तो बाधा अवरोधहरू चाहिँ अब नगरिदिए चाहिँ अब राम्रो हुने थियो, मिलेर काम होइन।
मिलेरै काम गरौँ, विकास गरौँ होइन। हो, एकदमै। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, स्वागत पनि छ धरानमा। सतीशजी, यसरी अब स्याङ्जा वालिङबाट पनि आउनुभयो पर्यटकको रूपमा नै होइन त, आएर सहयोग पनि गर्नुभयो, कस्तो गजबको कुरा छ नि है।
एकदम गजब कुरा यो भनेको अब खुसी लाग्छ सबैले यसरी एकजुट भएर के न के सब मेरो योगदान दियो भन्ने अटोमेटिक हुने रहेछ क्या।
हजुर।
अब जस्तो अब यहाँ उहाँहरू यहाँ घुम्ने क्रममा आउँदा हुँदा एउटा त यो पर्यटन पनि भयो धरानलाई।
ओहो।
अब यो श्रम पर्यटन पनि को उदाहरण हो क्या यो।
हो।
कहिले नआउने मान्छेहरू पनि ल धरान यसो घुम्नु मात्रै भए पनि है के रहेछ अब श्रमदानमा यसो हेर्नु मात्रै, माहौल श्रमदानको माहौल हेर्नुको लागि पनि कतिजना आउनुहुन्छ क्या।
हजुर।
उहाँहरू पनि त्यहीको लागि यहाँ यसो माहौल हेर्नुको लागि भए पनि यसो भेटघाट के रहेछ कस्तो रहेछ भन्ने भने त्यसले पनि धेरै नै कुरा भएको छ।
हो।
कति फेरि भ्रमणहरू पनि आउनुहुन्छ विद्यार्थीहरू, स्कुलहरू, कस्तो रहेछ त श्रम अभियान, श्रम अभियानले के के उपलब्धि गरेको छ, श्रम संस्कृति पार्कलाई धेरै अब ट्रेन सेन जसरी आज बनाउँदैछ हामीले भनेपछि यो एउटा आर्थिक स्रोत पनि त हो हाम्रो होइन,
हो। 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 आर्थिक उपार्जन भइरहेछ, होटेलहरू चलिरहेछ, उहाँहरू बस्नु भएको रहेछ होटेलमा होइन।
यो उपलब्धि हो नि त। उहाँहरू बस्नु भनेको त होटल चल्छ, यहाँ यातायातको साथीहरू हुन्छ, टेम्पो सफारी खाना खानुहुन्छ, लन्चहरूदेखि लिएर यहाँका अब किराना पसलदेखि लिएर भनेपछि यो खालको पनि एउटा उपलब्धि नै भन्नु पऱ्यो नि त।
हो। हो, खाना खान्छन्, खाजा खान्छन्। हो।
यसलाई पनि एउटा उपलब्धि लिनुपर्छ हर्क साम्पाङको पालोमा।
पक्कै पनि। अँ।
यसरी भइरहेछ भने अन्य सहर जस्तै हाम्रो पनि एउटा पर्यटन हब पूर्वमा भयो भने राम्रो, पहिलो नम्बरमा आउनु सक्यो भने हामी त्यत्रो हाम्रो यहाँ उद्योगहरू त छैन, विराटनगरहरू जस्तो हाम्रो ठुल्ठुलो उद्योग प्रडक्सनहरू छैन हाम्रो।
हजुर।
तर एउटा के छ भने कम्तीमा यस्तो खालको हामीसँग प्राकृतिक राम्रो छ धरान होइन, तपाईँको ट्याक्कै प्रकृतिले राम्रो then दिएको छ। त्यसो हुँदा चाहिँ यहाँ पर्यटनको हिसाबले यस्ता खालका गतिविधि भयो भने राम्रो कुरा हो। ल खुसी लागेको छ आज यस्तो स्याङ्जा पश्चिमबाट है जसरी हाम्रो पोखरा भनेको एउटा टुरिस्ट प्लेस, जब म पनि पोखरा धेरैचोटि गएँ, पोखरामा चाहिँ के रहेछ भने एट्र्याक्सन त्यो पोखरामा उहाँहरूको मेन इन्कम सोर्स भनेको नै टुरिज्मै हो रहेछ, नेपालको लगायत विदेशी।
हो,
तर हाम्रो अब धरानको चाहिँ के गर्नुपर्छ भने आगामी दिनमा मलाई लाग्छ इन्टरनेसनल टुरिस्टहरूलाई पनि हामीले भित्राउने, कसरी भित्राउने भने यहाँ अब त्यस्तो खालको हामीले वातावरण, त्यस्तो खालको फेसिलिटीहरू बनाउनु पर्यो, जसले गर्दा चाहिँ हाम्रो विदेशी पर्यटकहरू पनि आउने माहौल बन्नु पर्यो।
बनाउनु पर्यो।
किनभने यहाँ पनि धेरै क्षेत्रहरू छ, यहाँदेखि माथि पहाडी क्षेत्रहरूमा पनि धेरै घुम्ने ठाउँहरू छ। उहाँलाई त्यहाँ घुमेर धरानमा चाहिँ एउटा होल्ड गर्ने वातावरण बन्यो भने पक्कै पनि आगामी दिनमा धरानको लागि त एउटा राम्रो कुरा हुन्छ।
हो हो। पहिले यो श्रमदान जुन मेयर सरले बेला बेला भन्नुहुन्थ्यो, श्रम पर्यटनको चर्चा गर्नुहुन्थ्यो, वास्तव त्यो त व्यवहारमा हामीले देख्यौँ नि होइन?
देखेछ, धेरै देखेछ, धेरै नै छ। अहिले त तपाईँको मलाई लाग्छ म्याक्सिमम् तपाईँले पाथी जस्तो माथि पाथिभरा मन्दिर, हलेसी घुम्ने आउनेहरू, पश्चिमबाट आउनेहरू पनि यहाँ धरान नै जसै पनि जाउँ, कन्या मिलाम जाने बेला फर्किने इटरीबाट उता नजाउँ, इटरीबाट अलिकति यता आएर धरान छिरेर जाउँ भन्ने रहेछ कतिको। त्यस्तो खालका सबै गतिविधिले गर्दा एकदमै राम्रो कुरा हो र आगामी दिनमा पक्कै पनि राम्रो हुनेछ।
पक्कै पनि हुन्छ। धन्यवाद सत्यजी।